पौराणिक कथा देवसेनापति कार्तिकेय, कथाकार उमशंकर दुबेदी। पूर्वकालमा देवता र असुर बीच सधैँ संग्राम भइरहन्थ्यो, जसमा प्राय सधैँभरि घोर रूप भएका असुरहरूको देवतामाथि विजय हुने गर्थ्यो। जब इन्द्रले बारम्बार आफ्नो सेनाको क्षति भइरहेको पाए, उनी मानस पर्वतमाथि गएर एउटा श्रेष्ठ सेनापति प्राप्त गर्ने विचार गर्न थाले। यतिकैमा उनको कानमा एउटी स्त्रीको अर्तनादको शब्द पर्यो। स्त्री बारम्बार कराइरहेकी थिए, अरे कोही पुरुष दगुरेर आएर मेरो रक्षा गरोस्। इन्द्रले उसको करुण विलाप सुनेर भने, तिमी अब नडराऊ, अब तिम्रो लागि भयको कुनै कारण छैन। अनि उसको छेउमा गएर हेर्दा हातमा गदा लिएको केशी दैत्य उभिरहेको थियो। इन्द्रले त्यस कन्याको हात समातेर भने, नीच कर्म गर्ने राक्षस, तिमी किन यस कन्याको हरण गर्न चाहन्छौ? हेर, म वज्रधर इन्द्र हुँ, तिमीले यसलाई छाडिदिएर आफ्नो बाटो लाग। इन्द्रको कुरा सुनेर केशीले भन्यो, अरे इन्द्र, तिमीले नै यसलाई छाडिदेऊ, यसलाई मैले पहिले नै वरण गरिसकेको छु। तिमीले यसलाई छाडिदिएनौ भने जिउँदो आफ्नो पुरीमा फर्कन पाउने छैनौ। यति भनेर केशी दैत्यले इन्द्रमाथि आफ्नो गदा हिर्कायो, तर इन्द्रले आफ्नो वज्रद्वारा त्यसलाई बीचमै काटिदिए। यो देखेर केशीले रिसले मुरमुरिएर इन्द्रमाथि एउटा पहाड नै उखालेर फालिदियो। आफूतर्फ केशीले हानेको पहाड आइरहेको देखेर इन्द्रले त्यसलाई पनि टुक्रा टुक्रा पारी भुइँमा खसालिदिए। पहाडको टुक्रा भुइँतिर खस्दा केशीलाई गहिरो चोट लाग्यो। त्यस चोटबाट रन्थनिएर त्यस कन्यालाई छाडी केशी भाग्न थाल्यो। केशी भागिसकेपछि इन्द्रले त्यस कन्यासित सोधे, सुन्दरी, तिमी को हौ, कसकी पुत्री हौ तथा यहाँ के गरिरहेकी छेउ? कन्याले भनिन्, इन्द्र, म प्रजापतिकी पुत्री हुँ, मेरो नाम देवसेना हो। दैत्यसेना मेरी बहिनी हो। त्यसलाई केशीले पहिले नै लगिसकेको छ। हामी दिदीबहिनीहरू प्रजापतिको आज्ञाले यस मानस पर्वतमाथि खेल्न आउँथ्यौं तथा यो केशी दैत्य हामीलाई सधैँ नै आफूसँग हिँड्न भन्थ्यो। दैत्यसेना उसलाई माया गर्थे, तर म उसलाई मन पराउँदिनथे। त्यसैले दैत्यसेनालाई उसले लिएर गयो तथा म तपाईँको बल पराक्रमले आज बाँचे। अब तपाईँले जुन दुर्जय वीरलाई निश्चित गर्नुहुनेछ, म त्यसलाई आफ्नो पति बनाउनेछु। इन्द्रले भने, मेरी आमा दक्षपुत्री आदिति हुन्, अत तिमी मेरी बहिनी पर्ने नातामा छेउ। ल भन, तिम्रो पति कस्तो प्रकारको हुनुपर्दछ? म तिमीले चाहेको जस्तै पुरुषसित विवाह गरिदिनेछु। देवसेनाले भनिन्, जो देवता दानव, यक्ष, किन्नर, नाग, राक्षस र दुष्ट दैत्यहरूलाई जित्न सक्ने महान पराक्रमी तथा अत्यन्त बलवान तथा जो तपाईसित मिलेर सम्पूर्ण प्राणीलाई जित्न सक्नेछ, ब्रह्मनिष्ठ र कीर्तिको वृद्धि गर्न सक्ने खालको पुरुष नै मेरो पति हुनुपर्दछ। देवसेनाको कुरा सुनेर इन्द्रलाई बडो खेद भयो। उनले विचार गरे कि यसले भनेको जस्तो कुनै पुरुष फेला पर्ला जस्तो देखिँदैन। अनि उनले देवसेनालाई लिएर ब्रह्मलोकमा पितामह ब्रह्माजी कहाँ गई भने, भगवान, तपाई यस कन्याको लागि कुनै योग्य सद्गुणी र शूरवीर वर देखाउनुहोस्। यस्तै प्रकार अग्निपत्नी स्वाहाले सप्त ऋषिहरूमध्ये प्रत्येक ऋषिकी पत्नीको भेष धारण गरेर अग्निदेवको काम शान्ति गरिन्। तर अरुन्धतीको तप तथा प्रतिव्रताको प्रभावको कारण स्वाहाले उनको रूप धारण गर्न सकिनन्। यस प्रकार काम तप्त स्वाहाले प्रतिपदाको दिन 6 पटक अग्निदेवको वीर्य संकलन गरेर सुनको कुण्डमा राखिन्। त्यसबाट एउटा ऋषि पूजित बालक उत्पन्न भयो। स्खलित वीर्यबाट उसको जन्म भएको कारणले त्यस बालकको नाम स्कन्द भयो। त्यस बालकको 6वटा शिर, 12वटा कान, 12वटा आँखा, 12वटा हात, एउटा घाँटी र एउटै भुँडी थियो। त्यो बालक द्वितीया तिथिको दिन अभिव्यक्त भयो। तृतीया तिथिको दिन शिशु रह्यो तथा चतुर्थी तिथिको दिन अङ्ग प्रत्यङ्गले सम्पन्न भयो। जुन प्रकारले उदित हुँदै गरेको सूर्य अरुण वर्णको बादलमा सुशोभित देखिन्छ, त्यस्तै प्रकारले त्यो बालक विद्युतयुक्त अरुण मेघबाट घेरिएको झैं देखिन्थ्यो। केही दिनमै यस बालकले त्रिपु विनाशक महादेवजी दैत्यहरूको संहार गर्ने विशाल र रोमाञ्चकारी धनुषलाई सजिलै उचालेर भीषण सिंहनाद गरेर तिनै लोकका चराचर जीवहरूलाई संज्ञाहीन गरिदियो। यस बालकको त्यस बेलाको महामेघ समानको गर्जना सुनेर धेरै जीवहरू भुइँमा पछारिए। त्यसबेला जुन जुन प्राणीले उनको शरण परे तिनीहरूलाई उनको पार्षद भनियो। ती जम्मैजनालाई महाबाहु स्वामी कार्तिकेयले सान्त्वना दिए। जब सप्त ऋषिहरूले त्यस महान तेजस्वी पुत्र उत्पन्न भएको समाचार सुने अनि आफ्नो योग बलले त्यस बालकको जन्म वृत्तान्तबारे थाहा पाई अरुन्धती बाहेक जम्मैजनाले आफ्नी पत्नीको त्याग गरिदिए। स्वाहाले सप्त ऋषिलाई पटक पटक भनिन्, यो मेरो पुत्र हो, तपाईहरूले जे बुझ्नु भएको छ त्यो गलत हो। विश्वामित्रले अग्निदेवलाई कामातुर भएको देखेर उनी पनि अग्निदेवको पछि लागेका थिए। त्यसैले उनलाई सबै कुरा ठिक ठिक थाहा थियो। उनले पनि सप्तऋषिलाई भने, यसमा तपाईहरूका पत्नीको कुनै अपराध छैन। तर उनको कुरा सुनेर पनि सप्तऋषिहरूले आफ्ना पत्नीहरूको त्याग गरी नै दिए। देवताहरूले स्कन्दको बल पराक्रमबारे सुनेर इन्द्रसित भने, देवराज, स्कन्दको बल असह्य छ। तपाईले उसलाई छिट्टै मारिहाल्नुहोस्, अन्यथा उसले तपाईलाई पराजित गरेर देवताका राजा बनिहाल्नेछ। इन्द्रलाई यद्यपि आफ्नो विजयमा सन्देह रहे तापनि उनी ऐरावतीमाथि आसीन भएर स्कन्दमाथि जाइलागे। त्यहाँ गई समस्त देवता तथा इन्द्रले भीषण सिंहनाद गरे। त्यस गर्जनालाई सुनेर प्रत्युत्तरमा स्कन्दले पनि समुद्रको समान भयंकर गर्जना गरे। त्यस महान र भीषण गर्जनालाई सहन नसकी कैयन देवताहरू अचेत भए। देवताहरू इन्द्रका साथमा आफ्नो वध गर्न आएको चाल पाएर कार्तिकेयले कुपित भएर आफ्नो मुखबाट आगोको भयंकर मुस्लो छाडे। त्यस आगोको मुस्लोले देवसेनालाई डराउन थाल्यो। त्यसले देवताका टाउको, शरीर, आयुध र वाहनलाई पोल्न थाल्यो तथा तिनीहरू ऐया आत्थु गर्दै यताउता भौतारिन थाले। अन्तमा देवताहरूले इन्द्रलाई छाडी स्कन्दकै शरणमा पर्न गए। अनि मात्र उनीहरूलाई सन्चो भयो। देवताहरूले आफ्नो त्याग गरेको देखेर इन्द्रले स्कन्दमाथि आफ्नो भीषण वज्रले प्रहार गरे। त्यस वज्रले स्कन्दको दाहिने अङ्गमाथि चोट पर्यो। त्यस प्रहारको चोटको कारण स्कन्दको त्यस अङ्गबाट एउटा अर्को दिव्य पुरुष उत्पन्न भयो। त्यो पुरुष युवा अवस्थाको थियो तथा सुनको अभेद्य कवच, शक्ति र दिव्यकुण्ड धारण गरेको थियो। स्कन्दको अङ्गमा वज्रको प्रवेश भएकोले उत्पन्न भएको कारण त्यो विशाख नामले प्रसिद्ध भयो। यस प्रकार प्रत्याग्निको समान तेजस्वी अर्को पुरुष उत्पन्न भएको देखेर इन्द्र तर्सिएर दुवै हात जोड्दै स्कन्दकै शरण परे। यो देखि स्कन्दले सेनासहित इन्द्रलाई अभयदान दिए। यो देखेर देवताहरू अत्यन्त प्रसन्न भए। त्यस अवसरमा ऋषिहरू त्यहाँ प्रकट भएर स्कन्दसित भने, देवश्रेष्ठ, तपाईको कल्याण होस्। तपाईले लोकको मंगल गर्नुहोस्। तपाई जन्मेको 6 रात्रिहरू मात्र बितेका छन् तथा तपाईले सम्पूर्ण लोकलाई आफ्नो वशमा पारिसक्नु भएको छ अनि तपाईले नै यिनीहरूलाई अभयदान पनि दिनुभएको छ। अत तपाई नै इन्द्र बनेर अब तिनै लोकलाई निर्भय गरिदिनुहोस्। ऋषिको कुरा सुनेर स्वामी कार्तिकेयले सोधे, मुनिवर, यो इन्द्रले त्रिलोकीको के काम गर्दछ? कुन प्रकारले देवताहरूको रक्षा गर्दछ? ऋषिहरूले भने, इन्द्रले समस्त प्राणीहरूको बल, तेज, प्रजा र सुख प्रदान गर्दछ तथा प्रसन्न भएर उनले सबै प्रकारका मनोकांक्षा पूरा गरिदिन्छन्। उनले दुराचारीको संहार तथा सदाचारीको रक्षा गर्दछन् तथा प्राणीहरूको प्रत्येक काममा अनुशासन गर्दछन्। जब सूर्य रहँदैन अनि उनी नै सूर्य भइदिन्छन्। चन्द्रमाको अभावमा उनी नै चन्द्र बनिदिन्छन्। यसै प्रकारले उनी भिन्न भिन्न कारणले अग्नि, वायु, जल र पृथ्वी बनिदिन्छन्। यी जम्मै कामहरू इन्द्रले गर्नुपर्दछ, किनकि इन्द्रमा बडो बल हुन्छ। वीरवर, तपाई धेरै बलवान हुनुहुन्छ, त्यसैले तपाई नै इन्द्र बनिहाल्नुहोस्। ऋषिहरूले स्कन्दसित भने, देवश्रेष्ठ, तपाईहरूको कल्याण होस्। तपाईहरूले सम्पूर्ण लोकको मंगल गर्नुहोस्। तपाई जन्मेको अहिले 6 रात्रि बितेको छ, तैपनि तपाईले सम्पूर्ण लोकलाई आफ्नो वशमा पारिसक्नु भएको छ तथा तपाईले नै यिनीहरूलाई अभयदान पनि दिइसक्नु भएको छ। अब तपाईले नै इन्द्र बनेर तिनै लोकलाई अभय दिनुहोस्। कार्तिकेयले सोधे, मुनिगण, इन्द्रले त्रिलोकको के काम गर्दछन् तथा कसरी देवताहरूको रक्षा गर्दछन्? ऋषिहरूले भने, इन्द्रले समस्त प्राणीहरूलाई बल, तेज, प्रज्ञा तथा सुख प्रदान गर्दछन् तथा प्रसन्न भएमा सम्पूर्ण इच्छा पूर्ण गरिदिन्छन्। उनी दुराचारीको नाश तथा सदाचारीहरूको रक्षा गर्दछन्। प्राणीहरूको प्रत्येक कामको अनुशासन निर्धारण गर्दछन्। सूर्यको अभावमा यस्तै प्रकारले उनी नै भिन्न भिन्न कारणले अग्नि, वायु, पृथ्वी र जल बन्छन्। इन्द्रले यस्ता कामहरू गरिरहनु पर्दछ, किनकि इन्द्रमा धेरै बल छ। वीरवर, तपाईहरूमा पनि धेरै बल छ, त्यसैले तपाई नै हाम्रो इन्द्र बन्नुहोस्। इन्द्रले पनि भने, महाबाहु, तपाई इन्द्र बनेर हामीलाई सुख पार्नुहोस्। तपाई वास्तवमा यस योग्य हुनुहुन्छ, त्यसैले आज नै तपाई इन्द्र पदमा आफ्नो अभिषेक गराउनुहोस्। कार्तिकेयजीले भने, शक्र, तपाई नै निश्चिन्त भएर त्रिलोकीको शासन चलाउनुहोस्। म तपाईको सेवक हुँ, मलाई इन्द्रपदको चाहना छैन। इन्द्रले भने, वीर, तपाईको बल अद्भुत छ। तपाईको पराक्रमले चकित भएका प्राणीहरू मलाई हे दृष्टिले हेर्नेछन्। यति मात्र होइन, उनीहरूले हामीबीच भेद पनि गराउनेछन्। यस प्रकार हामीबीच मतभेद उत्पन्न हुने हुँदा परस्पर युद्ध पनि हुन सक्दछ, जसमा निसन्देह विजय तपाईको नै हुनेछ। त्यसैकारण तपाई इन्द्र बन्नुहोस्। यस विषयमा कुनै प्रकारको सोच विचार नगर्नुहोस्। कार्तिकेयजीले भने, शक्र, तपाई नै यस त्रिलोक र मेरो पनि राजा हुनुहुन्छ। म तपाईको आज्ञा पालन गर्न सदैव तयार छु। इन्द्रले भने, त्यसो हो भने ठिक छ। तपाईले भने बमोजिम इन्द्रपदमा नै म रहन्छु। तर साँच्चीकै तपाई मेरो आज्ञा मान्न तत्पर हुनुहुन्छ भने देवसेनापतिको पदमा आफ्नो अभिषेक गराउनुहोस्। कार्तिकेयजीले भने, बेस, दानवहरूको विनाश, देवताहरूको अर्थसिद्धि तथा गाई र ब्राह्मणहरूको हितको लागि तपाईले देवसेनापति पदमा आफ्नो अभिषेक खुसीपूर्वक गराउनुहोस्। कार्तिकेयजीको यस प्रकारको कुरा सुनेर इन्द्रले समस्त देवताहरूको उपस्थितिमा उनलाई देवताहरूको सेनापति नियुक्त गरे। त्यसबेला महर्षिहरूबाट पूजित भएर उनी बडो सुभूषित भए। उनको टाउकोमा सुनको श्रीपेच लगाइयो। यतिकैमा त्यहाँ पार्वतीजीका साथ महादेव पाल्नुभयो। महादेवले विश्वकर्माले बनाएको एउटा माला उनको गलामा पहिरिदिनुभयो। अग्निदेवले उनलाई एउटा भाले कुखुरा दिए, जसको कालाग्नि समान रातो रंगको ध्वजा उनको रथमाथि फरफराइरहन्छ। समस्त प्राणीहरूको चेष्टा, प्रभा, शान्ति र बल तथा देवताहरूमाथिको विजय बढाउने शक्ति स्वयं उनका अगाडि उपस्थित भइन्। उनको शरीरमा जन्मेको बेला उत्पन्न कवच प्रवेश गर्यो। त्यो कवच युद्धको बेला स्वयं प्रकट हुँदछ। शक्ति, धर्म, बल, तेज, कान्ति, सत्य, उन्नति, ब्राह्मण्य, असम्मोह, भक्तहरूको रक्षा, शत्रुहरूको संहार र लोकको रक्षा गर्ने आदि गुणहरू कार्तिकेयजीमा जन्मजात नै छ। यस प्रकार देवगणले उनलाई आफ्नो सेनापति बनाए। यस पश्चात कार्तिकेयजीको सामु सहस्रौं देवसेना उपस्थित भएर तपाई हाम्रो पति हुनुहुन्छ भन्न थाले। उनीहरूको यस प्रकारको आग्रह सुनेर कार्तिकेयजीले ती जम्मैलाई स्वीकार गरे तथा उनीहरूलाई सम्मानित भएर सान्त्वना दिए। त्यस अवसरमा इन्द्रलाई केसी दैत्यबाट छुट्याएकी देवसेनाको स्मरण भएर आयो र उनी सोच्न थाले, यसमा सन्देह छैन, यिनलाई ब्रह्माजीले देवसेनाको पति नियत गर्नुभएको थियो। अत उनले वस्त्र अलंकारले सुसज्जित पारी देवसेनालाई कार्तिकेय समक्ष ल्याएर भने, देवश्रेष्ठ, ब्रह्माजीले तपाईको जन्मभन्दा पहिले नै यिनलाई तपाईकी पत्नी निश्चित गरिदिनु भएको हो। त्यसैले तपाईले विधिवत मन्त्रोच्चारणपूर्वक यिनको पानी ग्रहण गर्नुहोस्। इन्द्रको यस प्रकारको आग्रह सुनेर कार्तिकेयजीले विधिपूर्वक पानी ग्रहण गरे। त्यसबेला मन्त्रवेत्ता बृहस्पतिजीले मन्त्रोच्चारण र हवन आदि गरे। यस प्रकार देवसेना कार्तिकेयजीकी पटरानी भएर प्रसिद्ध भइन्। उनलाई नै ब्राह्मणहरूले षष्ठी वा भोजपुरी र हिन्दी भाषामा छठ वा छठी माता, जसको कार्तिक शुक्ल षष्ठी तिथिको दिन धुमधामसित व्रत, पूजा अर्चना हुने गर्दछ, लक्ष्मी, आशा, सुखप्रदा, सिनीदेवी, कुहु र अपराजिता पनि भन्ने गर्दछन्। यस पश्चात कार्तिकेयजीलाई श्री सम्पन्न र देवताहरूको सेनापति भएको देखेर सप्तऋषिकी छवटी पत्नीहरू आए। उनीहरू धर्मयुक्ता र व्रतशीला थिए, तापनि उनीहरूका ऋषिपतिहरूले उनीहरूलाई त्यागिदिएका थिए। उनीहरूले देवसेनाका पति स्वामी कार्तिकेयसित भने, बाबु, हाम्रो देवतुल्य पतिहरूले हामीलाई अकारण त्यागिदिएका छन्, जसका कारण हामीहरू पुण्य लोकबाट च्युत भएका छौं। उनीहरूलाई कसैले भ्रमित पारिदिएको छ कि तिमी हाम्रो कोखबाट जन्मेका हौ, अत हाम्रो सही कुरा सुनेर तिमीले हाम्रो रक्षा गर। तिम्रो कृपाले हामीलाई अक्षय स्वर्गको प्राप्ति हुन सक्दछ। यसबाहेक हामी तिमीलाई आफ्नो पुत्र पनि बनाउन चाहन्छौं। बाबु। उनीहरूको करुणार्द्र बिन्ती सुनेर कार्तिकेयजीले भने, निर्दोष देवीहरू, तपाईहरू मेरी माता हुनुहुन्छ र म तपाईहरूको पुत्र हुँ। यसबाहेक तपाईहरूको यदि अन्य पनि कुनै इच्छा रहेछ भने त्यो पनि पूर्ण हुनेछ। कार्तिकेयजीले आफ्नी आमाहरूको यस प्रकारको प्रिय काम गरेपछि अनि आफ्नी शाक्य आमा स्वाहा पनि उपस्थित भएर कार्तिकेयसित भनिन्, बाबु छोरा, तिमी मेरा औरस पुत्र हौ। म चाहन्छु तिमी मेरो एउटा अत्यन्त दुर्लभ र प्रिय काम गर। कार्तिकेयले सोधे, माता, तपाईहरूको कुरा सुनेर म साह्रै अल्मलिए। तपाईको के इच्छा छ? मैले आफ्नो सामर्थ्य अनुसार अवश्य पूरा गर्नेछु। स्वाहाले भनिन्, बाबु, म दक्ष प्रजापतिकी अत्यन्त लाडे छोरी हुँ। केटाकेटीदेखि नै म अग्नि देवतामाथि अनुरत्न थिएँ र अग्निदेवले मेरो माया बुझेनन्। म अझै पनि निरन्तर उनकै साथमा रहन चाहन्छु। स्वामी कार्तिकेयले भने, माता, अब आइन्दा यज्ञकर्ता ब्राह्मणहरूले हव्य कव्य आदि मन्त्रशुद्ध पदार्थहरू स्वाहा शब्दको उच्चारण गरेर नै हवन गरेमा मात्र यज्ञको सफलता हुनेछ र यस प्रकार अग्निदेव सदैव तपाईको सानिध्य हव्यकव्य भुक्त गर्नुहुनेछ र तपाईको साथमा रहनुहुनेछ। यो रहेको थियो महाभारतबाट संकलन तथा अनुवाद गरिएको कथा देवसेनापति कार्तिकेय। कथाकार उमाशंकर द्विवेदी।